सहकारी पीडितहरूलाई चाहिँ नि सरकारले राज्य कोषबाट पैसा फिर्ता गर्ने भन्ने जुन निर्णय गरेर त्यो खालको काम गरिरहेको छ, यसको विरुद्धमा हामी सबैजनाले आवाज उठाउन जरुरी छ। यसो गर्दै जाने हो भने सहकारी ठग्नेको सङ्ख्या बढेर जान्छ। केही हुँदैन रहेछ होइन, हामीलाई कारवाही हुँदैन रहेछ, आखिर राज्यले होइन पैसा तिर्दिहाल्दो रहेछ। एउटा पार्टीको तपाईँको चाहिँ सदस्यता ल्याउँ, उसले तिर्दिहाल्दो रहेछ। जसको सरकार बन्छ उसको पार्टीको सदस्यता यसो लिने होइन, उसलाई समर्थन गरे जस्तो गर्ने, अनि उसले चाहिँ तिर्दिहाल्दो रहेछ भन्ने हिसाबबाट चाहिँ आपराधिक ठगी धन्दा चलाउने खालका मान्छेहरू चाहिँ नि के अरे होइन पार्टीमा आउने र उन्मुक्ति पाउने भन्ने सम्भावना बढेर गयो। जनताले तिरेको करले बन्ने राजस्वले चाहिँ नि शान्ति सुव्यवस्था, सेवा सुविधा र विकास जति सक्दो त्यतातिर चाहिँ होइन सरकारले चाहिँ योजना बनाउनु पर्ने, तर त्यो पैसा उठाएर चाहिँ सहकारी ठगहरूलाई उन्मुक्ति दिने अनि ठगिएका पीडितहरूलाई चाहिँ राहत दिने, अनि हामीले गऱ्यौँ भन्ने हिसाबबाट चाहिँ फेरि मलाई भोट दिनुपर्छ है भन्ने हिसाबबाट चाहिँ सरकार अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। त्यसो भएको कारणले यसको विरुद्धमा हामी सबैजनाले मुख खोल्नुपर्छ। बोल्नु भनेको परिवर्तन ल्याउनु हो, न्यायको पक्षमा बोल्ने हो, जे पाए त्यही बोलेर हुँदैन होइन, हो यस्ता कुराहरूमा बोल्ने हो। सुकुम्बासी व्यवस्थित बसोबासीको होइन बिजोग बनाउँदाखेरि नबोल्ने ओठ, यस्तो चाहिँ नि तपाईँको विकृतिको विरुद्धमा नबोल्ने ओठको के काम? भात खानुको लागि मात्रै मुख होइन, बोल्नुहोस् है, सबै पब्लिकहरू बोल्नुहोस्। तपाईँहरू बोल्नु भएन भने जनताले नै सरकारलाई खबरदारी गर्ने हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु।